ओके, नमस्कार। म अनिवार्य गणितको एसईई मोरल क्वेसन 2076 को मोरल क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु। समूह क अन्तर्गत छोटा प्रश्नहरूको उत्तर दिने प्रश्नहरू रहन्छ, जसमा प्रत्येक प्रश्नहरू एक पूर्णाङ्कको हुन्छ। जम्मा तीनवटा क्वेसन्स हुन्छ, तीनवटामा दुई दुईवटा गरी छवटा प्रश्न हुन्छ, 6 पूर्णाङ्कको। यसमा अति नै छोटो उत्तर दिनुपर्ने हुन्छ, किनभने यो एक मार्क्सको हो। प्रश्न हेर्नुहोस् त, यसले के भनेको छ भने मूल्य अभिवृद्धि करको परिभाषा लेख्नुहोस् भनेको छ। हामीले सामान्यतया कुनै पनि सामान किन्दाखेरि ट्याक्स लाग्छ। गभर्मेन्ट केबाट चल्छ त भन्दा तपाईँ हाम्रो ट्याक्सबाट चल्छ। तपाईँ सामान जेसुकै सामान किन्नुहोस्, त्यसमा कुनै न कुनै रूपमा ट्याक्स जोडिएकै हुन्छ, चाहे प्रत्यक्ष होस् चाहे अप्रत्यक्ष होस्। प्रत्यक्ष करको सुविधा व्यवस्था नेपालमा सामान किन्दा लाग्ने प्रत्यक्ष करहरू नेपालमा त्यति साह्रै प्रिभेल छैन, तर अप्रत्यक्ष करहरू त्यो सामानमा जोडिएर आइसकेको हुन्छ। त्यसमा लागेका त्यस्ता सम्पूर्ण अप्रत्यक्ष करहरूलाई हामी मूल्य अभिवृद्धि कर भन्ने गर्छौँ। यो मानेमा प्रश्न अलिकति घुम्यो, मैले यसलाई छोटो भाषामा भन्न दिनुहोस्। कुनै पनि एउटा सामान उत्पादन गर्दा, यो सामान उत्पादन गर्दा के के चाहिन्छ त? यसलाई चाहिने विभिन्न सामग्रीहरू, हामी यसलाई र मेटेरियल भन्छौँ। र मेटेरियल प्लास्टिक चाहिन्छ, यो कलर कोडहरू चाहिन्छ, कलरहरू चाहियो, यो प्लास्टिक चाहियो, भित्रको टिपहरू चाहियो, अन्य विभिन्न सामग्रीहरू चाहिन्छ। साथै यसलाई बनाउने कामदारहरू पनि चाहियो। भनेपछि यो सामान, यो सामान, यो सामान भित्रको सामानहरू किन्दा त्यसमा पनि के हुन्छ त? प्रत्येक वस्तुहरूमा ट्याक्स लागेको हुन्छ। यो सामान बन्न आउने कम्पनीमा आउँदाखेरि नै यसमा पनि ट्याक्स लागेको हुन्छ, यसमा पनि ट्याक्स लागेको हुन्छ, भित्रको सामानमा पनि ट्याक्स लागेको हुन्छ। साथै अब कम्पनीले बनाउँदाखेरि मार्कर बनाउँदा कामदारलाई पनि पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो लगाउँदाखेरि पनि त्यहाँ पनि ट्याक्स लाग्छ, इन्कम ट्याक्स जस्तो। र अब त्यहाँबाट सेल्स पोइन्टसम्म पुग्दाखेरि पनि कम्पनीले गर्ने मार्जिनमा चाहिँ त्यहाँ पनि ट्याक्स लाग्छ। यी सम्पूर्ण उत्पादनदेखि बिक्रीसम्म लागेका सम्पूर्ण अप्रत्यक्ष करहरूलाई मूल्य अभिवृद्धि कर भनिन्छ। के रहेछ त छोटो भाषामा? उत्पादनदेखि कुनै पनि वस्तुमा उत्पादनदेखि बिक्रीसम्म लाग्ने सम्पूर्ण अप्रत्यक्ष करहरूलाई मूल्य अभिवृद्धि कर भनिन्छ। मैले यसलाई यहाँ लेख्ने जमर्को गर्छु। कुनै पनि वस्तुमा उत्पादनदेखि बिक्रीसम्म लाग्ने सम्पूर्ण अप्रत्यक्ष करलाई मूल्य अभिवृद्धि कर। तपाईले आफ्नो भाषामा यसलाई लेख्नुहोला। सामान उत्पादनदेखि बिक्रीसम्म लागेका विभिन्न अप्रत्यक्ष करहरूलाई मूल्य अभिवृद्धि कर भनिन्छ। यो छोटो प्रश्न हो, छोटो उत्तर दिनुहोला, छोटो तर जसले चाहिँ आन्सरको मर्मलाई बुझोस्। यहाँ यति नै हो यसको आन्सर, यो आन्सर हो। Thank you.